सो गाइज है, आज म तपाईँहरूलाई लाँदैछु best and safest way to send the होइन अब product to all over the country होइन, all over the country and abroad also होइन गाइज। त्यो भनेको युपेक्स युनिभर्सल एक्सप्रेसमा लाँदैछु म तपाईँलाई। यो भनेको चक्रपथबाट आउने बाटो हो है। वसुन्धरा ठ्याक्कै वसुन्धरा नजिकै छ होइन। यी यसरी हामी यसरी गयौँ होइन गाइज। यसरी गएपछि टक्क लगाएर ल हेर्नुहोस् है, अब हामी वसुन्धरा चोक ठ्याक्कै पुग्यौँ है। अब हामी यहाँदेखि टक्क लगाएर कहाँ जान्छौँ त? लेफ्ट लाग्यौँ है, नजिकै छ है। भिडियो स्किप गर्ने होइन, किनभने तपाईँलाई सेफेस्ट वेमा विदेश सामान पठाउनु पनि छ होइन। त्यो भएर ल हेर्नुहोस् है, हामी फेरि तलतिरै गयौँ है। यहाँनिर खोला आउँछ एउटा है, ल हेर्नुहोस् है, खोला आउँछ ल यहाँनिर। यो चिरायु हस्पिटल हो है। अब टक्क लगाएर चिरायु हस्पिटलबाट सिधै कहाँ जाने त? राइट जाने है। राइट गएर ठ्याक्क खोलाको छेउ हुँदै अब 5 सेकेन्डमा पुग्यौँ हामी युपेक्स युनिभर्सल एक्सप्रेस, जहाँबाट तपाईँले विदेशदेखि नेपालमा पनि एकदम सेफ र ढुक्क वेमा सामान पठाउन सक्नुहुन्छ। सो गाइज है, मेरो आफ्नै ओखलढुङ्गाको भाइहरूले एउटा कुरियर खोल्नु भएको छ अरे होइन। दादा आउनुहोस् न यहाँ, म तपाईँलाई कुरियर गरेर सल्यान पठाइदिन्छु, तपाईँ जानै पर्दैन भन्नुभयो होइन। त्यही भएर म यहाँ आइरहेको, तर कता हो केटाहरूले कता भने म वसुन्धरा चोकबाट भित्र पसेँ। आमा भान्जा, तिमीलाई यहाँको किस्सा थाहै छैन, यो चाहिँ झुट बोले होइन भान्जा, कसम भान्जा होइन। यी यहाँनिर यो छ नि, यहाँ जहिले यस्तै पानी हुन्छ कि, यो पनि सानोतिनो खोलै हो। ऊ त्यहाँबाट आइरहेको थिएँ, पहिला यस्तो रेलिङ राखेको थिएन पहिला, मा ठुलै पानी थियो, उताबाट आइरहेको थिएँ 11 कति कहिले हो 2075मा, कसम यार छाता ओढेर सबै मान्छेको भिड थियो, छाता ओढेर आउँदै थिएँ, एउटाले मलाई गच्याएर धन्न तल फालिदिएको लागेर म बग्थेँ यार। बगेर आज यसरी तपाईँले कहाँ भिडियो हेर्न पाउनुहुन्थ्यो गाइज यार, वाच्चै खस्थेँ यार यहाँनिर है। के गर्नु, बाटोमा हिँड्दा भए हो, जान जाने भएको होइन, के गर्नु त्यो मान्छेलाई भन्छ। ल गाइज चाहिँ हाम्रो भाइहरूले खोलेको यहीँ हो कि क्या, ठ्याक्कै यहीँनिर कता भन्थ्यो केटाहरूले, कता हो त? त्यहाँ एउटा के म्युजिक क्लास, के मिरमिरे म्युजिक हो कि हो, यति ठुलो होला भन्छ, यति ठुलो हो के। सबैभन्दा गाह्रो कुरा गाइज यसरी घुमाउनु हो क्या, यत्रो हाइवेमा गाडी रन्केर दिइरहेको हुन्छ, अनि उहाँ के हो के हो, उताकोले हान्छ कि उताकोले हान्छ भन्ने हुन्छ, लफडै लफडा भने माई गोसिप यार। आहा, के रे भन्छ के रे, तिमीलाई पनि गाह्रो हुन्छ यस्तोमा है। ओहो ओहो ओहो, यो कीर्तिपुरको यस्तो ठाउँ हो जहाँ यो साँझको समयमा एकदम भिड हुन्छ, किनभने भ्याली पढ्ने मान्छेहरू पनि यतैबाट जाने हो होइन, तरकारी किन्न आउने पनि यहीँ हो पुरा क्या। यहाँ त पुरै यस्तो भिडभाड हुन्छ। And this is the place of Kirtipur. म धेरै पछि यसरी भिडियो बनाइराखेको छु होइन, तपाईँलाई धेरैले थाहा छ होला नि भ्याली स्याली पढ्ने सबै। ल अहिले बाई, टेक केयर, योबाट थाहा छ है सबैलाई।